ज्योतिषशास्त्रका अनुसार यस वर्ष मकर संक्रान्तिमा पुष्य योगका साथ अन्य धेरै शुभ योगहरू बन्दैछन्। सूर्यदेव धनु राशिबाट मकर राशिमा प्रवेश गरेपछि मकर संक्रान्ति पर्व मनाइने गरिन्छ। हिन्दू धर्ममा मकर संक्रान्तिको विशेष महत्त्व छ। यसपटक मकर संक्रान्ति 65 वर्षपछि अत्यन्त दुर्लभ र शुभ योगको साथमा निर्माण हुँदैछ, जसले केही राशिका व्यक्तिहरूको भाग्य चम्काउनेछ। विशेष गरी 5 राशिका व्यक्तिहरूको जीवनमा ठूला परिवर्तन र अपार सफलता आउनेछ। पहिलो राशि रहेको छ कर्कट राशि। सूर्यदेव कर्कट राशिका जातकहरूको सप्तम भावमा विराजमान हुनेछन्। यसकारण कार्यक्षेत्रमा एकदमै सफलता प्राप्त हुनेछ। लामो समयदेखि रोकिएका कामहरू पुरा हुनेछन् र आर्थिक लाभ एकदमै हुनेछ। पुराना साथीहरूसँगको भेटघाट र सम्भावना पनि रहेको छ। व्यवसायमा फाइदा हुनेछ र नयाँ व्यवसाय सुरु गर्ने योजना बनाइरहेकाहरूका लागि यो समय एकदमै फलदायी हुनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका जातकहरूको लागि चतुर्थ भावमा सूर्यदेवको गोचर हुनेछ। यसले उनीहरूलाई जीवनमा अपार सुख, शान्ति र समृद्धि ल्याउनेछ। पारिवारिक वातावरण खुसीले भरिनेछ। करियरमा उन्नति हुने, आय दोब्बर हुने र नयाँ आय स्रोतहरू खुल्ने एकदमै सम्भावना रहेको छ। त्यसैगरी तेस्रो राशि मीन राशि। मकर सङ्क्रान्तिमा सूर्यदेव मीन राशिका जातकहरूको 11औं भावमा विराजमान रहनेछन्। यसले उनीहरूलाई आर्थिक स्थिति एकदमै सुधार्नेछ, करियरमा सफलता मिल्नेछ, व्यवसायमा फाइदा मिल्नेछ र बचतमा वृद्धि हुनेछ। त्यस्तै गरी चौथो राशि रहेको छ मकर राशि। मकर राशिका लागि मकर सङ्क्रान्तिमा बन्ने योग अत्यन्त लाभदायक हुनेछ। कार्यक्षेत्रमा प्रशंसा प्राप्त हुनेछ र जीवनमा नयाँ नयाँ अवसरहरू खुल्दै जानेछन्। व्यापारमा वृद्धि, वैदेशिक रोजगारको अवसर प्राप्त हुनेछ। त्यसै गरी पाँचौँ र अन्तिम राशि कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि मकर सङ्क्रान्ति विशेष हुनेछ। धनसँग सम्बन्धित समस्याहरू समाधान भएर जानेछन्। तपाईँहरू सबैले विशेष गरी मकर सङ्क्रान्तिका दिन ध्यान दिनुपर्ने कुरा, बिहानै नजिकै तीर्थमा गएर स्नान गर्न सक्नुभयो भने यो एकदमै राम्रो हुनेछ। अर्थात् तीर्थमा गएर स्नान गर्न सकिएन भने पनि तीर्थको जल मिसाएर स्नान गर्न सक्नुभयो भने यो पनि तपाईँका लागि एकदमै राम्रो हुनेछ। स्नान गरिसके पछाडि तामाको पात्रमा अर्थात् तामाको कलशमा जल र अबिर मिसाएर अनि अर्घ बनाएर 8वटा कुराहरू मिसाएर सूर्यलाई ओम घृणी सूर्याय नमः मन्त्रका साथमा चाहिँ अर्घ अर्पण गर्नुभयो भने तपाईँहरू सबैका लागि एकदमै शुभदायक हुनेछ भन्दै हजुरहरूको समय शुभ रहोस्। जय श्री राधे।